त्यही भ्रष्टाचारको कानमा थापेर हाम्रो सरकार गयो। गिरी बन्धुलाई छानबिन गर्ने, बाँसबारीलाई छानबिन गर्ने, नक्कली भुटानी शरणार्थी र बेचन समातेपछि सबका निन्द्रा हराम भएर बेचैन भएर रातारात अमुक मान्छेका घरमा बसेर हाम्रो सरकार ढाले होइन।
जलहरी आयो।
प्रधानमन्त्रीले विपक्षीहरूको विरोध सुन्ने धैर्यता बनाएर मानसिक रूपमा उहाँ पहिला आउनुपर्छ। प्रश्न गर्दा गुरिल्ला जस्तो उफ्रिनु भयो आज प्रधानमन्त्री, र उहाँले त मानौँ हामी सबै केही नजानेका उहाँ सर्वज्ञानी जस्तो, हामी सबै मतलब मूर्खहरूलाई चाहिँ उपदेश दिया जस्तो गर्न थाल्नुभयो। सबभन्दा पहिला एमाले प्रतिपक्षमा पुग्यो, कुर्सी नै जोगाउन मुस्किल पर्ने जस्तो भएको थियो। पछि काङ्ग्रेस गयो, काङ्ग्रेसलाई त मर्यादा पालक लगाएर पुरा घेराबन्दी गरेर बल्ल संसद चलाउनु पर्ने स्थिति भएको थियो। सरकारमा आएर विश्वासको मत लिएको दिनैदेखि उहाँले गिरिबन्धु टी स्टेटकै जस्तै गरी नीतिगत भ्रष्टाचार गर्न सुरु गर्नुभयो। हामीलाई आशंका छ त्यो 8 अरब बक्यौता मध्येबाट उहाँले कति लिएर चलाएको हो। उहाँ त कमिसनले चल्नु होला, राज्य त राजस्व उठाएन भने चल्दैन नि।
सुरु गरौँ कुलमान घिसिङ र 8 अर्बबाटै। यति हतार किन भयो? माओवादी सरकारले यति लामो समयदेखि रोकेर राखेको विषय नयाँ सरकारलाई हतार किन भयो छुट दिनका लागि?
हामी पनि त्यही प्रश्न गरिराखेका छौँ। र नेपालीमा एउटा उखान छ नि, के जातिको खुट्टा काट भन्दा चाहिँ जुरुक्क निकाल्ने भने जस्तो भयो आज प्रधानमन्त्रीको ढाँचा ढर्रा हेर्दा। म तपाईँहरूलाई एउटा के कुरा पनि सम्झाउन चाहन्छु भने माओवादी त 19 महिना पछाडि भर्खर प्रतिपक्षमा आयो। हामी 3-4वटा संसद फेर के अरे बैठक फेस गर्दैछौँ। हामी यति अनुशासित, मर्यादित, संयमित ढङ्गबाट आफ्नो कुरा राखिरहेका छौँ। सबभन्दा पहिला एमाले प्रतिपक्षमा पुग्यो, कुर्सी नै जोगाउन मुस्किल पर्ने जस्तो भएको थियो। पछि काङ्ग्रेस गयो, काङ्ग्रेसलाई त मर्यादा पालक लगाएर पुरा घेराबन्दी गरेर बल्ल संसद चलाउनु पर्ने स्थिति भएको थियो।
शीर्ष नेता बचाउँदाको धौधौ भयो तपाईँहरूलाई नि।
त्यसैले हामीलाई त नेताहरू प्रधानमन्त्री नै थेग्न पर्ने स्थिति थियो। यस्तो उपद्रव मचाउने साथीहरू अहिले सत्ता पक्षमा हुनुहुन्छ। हामीले त उहाँहरूले गरेका कुराहरू संयमितपूर्वकले हाम्रो संसद सञ्चालन गर्ने नियमावलीको मर्यादाभित्र बसेर प्रश्न गरेको हो। प्रश्न गर्दा गुरिल्ला जस्तो उफ्रिनु भयो आज प्रधानमन्त्री, र उहाँले त मानौँ हामी सबै केही नजानेका उहाँ सर्वज्ञानी जस्तो, हामी सबै मतलब मूर्खहरूलाई चाहिँ उपदेश दिया जस्तो गर्न थाल्नुभयो। यसैले हेर्दा सरकार आलोचना, विरोध र जनताका कुराहरू सुन्नका लागि त्यति धैर्यता राख्ने खालको जस्तो देखिएन। जुन कुरा अघिल्लो पटक कमरेड प्रचण्ड प्रधानमन्त्री हुने बेलामा कङ्ग्रेस, एमाले र प्रतिपक्षले यति मात्रै गाली गर्थ्यो, तपाईँहरू सबैले हेर्नुभएकै छ। एकपटक त्यस बेलाका चाहिँ संसदका लाइभहरूमा गएर हामी हेऱ्यौँ भने पनि हुन्छ, तर पनि नरिसाइकन धीरतापूर्वक, संयमतापूर्वक जस्ताको तस्तै जवाफ दिएर आनन्दले फेस गर्नुभएको थियो नि प्रधानमन्त्रीले। यहीँबाट के देखिन्छ भने कमरेड प्रधानमन्त्रीलाई यो संसदका प्रति, जनताका कुराहरू सुन्नेका प्रति धेरै रुचि छैन। उहाँलाई चाहिँ विकर्षण छ संसदका प्रति, उहाँ अटोक्रेसीतिर जान रुचाउने मान्छे हो भन्ने कुरा चाहिँ आजको संसदको घटनाबाट सम्माननीय प्रधानमन्त्रीजीले देखाउनु भयो। तपाईँहरू मार्फत पनि भित्र पनि हामीले संसदलाई भन्यौँ, कमरेड प्रधानमन्त्रीलाई अलि राम्रोसँग तालिम दिने र संसदीय मर्यादाहरूका बारेमा सम्झाइ बुझाइ गर्ने एउटा असल प्रशिक्षकको खाँचो परेको छ। बरु तपाईँहरूका माध्यमबाट पनि यो भनेर यो सन्देश कमरेड प्रधानमन्त्रीसम्म पुगोस् भन्ने मेरो अपेक्षा छ।
जस्तो मान्यज्यू, तपाईँहरू पढ्नुहुन्न रे, विषय नबुझिकन बोल्नुहुन्छ रे, कमसेकम संसदको गरिमा बुझिदिनुहोस् भनेको छ। अलिअलि पढ्ने फुर्सद छैन तपाईँहरूलाई?
अनि तथ्य र प्रमाण पनि हुँदैन अरे, त्यो पनि भन्नुभएको छ।
यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनका बारेमा मैले हिजो बोलेको थिएँ, आज मान्य लेखनाथ दाहालले बोल्नुभयो। मैले के के पढेँ भन्ने कुरा सबै कमरेड प्रधानमन्त्रीलाई नै देखाएर भनेको थिएँ। त्यसमा संसदको सार्वजनिक लेखा समितिले उपसमिति बनाएको थियो, त्यसको प्रतिवेदन त्यसले 8वटा बुँदामा सुझाव तथा निर्देशन भनेर दिएको थियो। नेपाल विद्युत प्राधिकरणले पटक पटक चाहिँ त्यसको एउटा कार्यदल बनाएर समिति गठन गरेर अध्ययन गरेको थियो, त्यो हामीले हेऱ्यौँ। त्यसपछि विद्युत नियमन आयोगले गरेको चाहिँ दिएका सुझावहरू हेऱ्यौँ, सम्मानित अदालतको चाहिँ फैसलाका पूर्णपाठहरू हेऱ्यौँ। त्यसकारण अब केलाई पढेको भन्ने केलाई नपढेको भन्ने, उहाँ आफै त सर्वज्ञानी हुनुहुन्छ, उहाँले जानेका कुरा सबै ठिक, अरूले जानेका चाहिँ बेठिक भन्ने जस्तो प्रकारको फैसला गर्नुहुन्छ उहाँ। त्यसकारण सबभन्दा पहिला प्रधानमन्त्रीले विपक्षीहरूको विरोध सुन्ने धैर्यता बनाएर मानसिक रूपमा उहाँ पहिला आउनुपर्छ। असहिष्णु भएर अधैर्य भएर आउनु हुँदैन। हामीले बोलेका तथ्य तथ्याङ्कहरूलाई एकचोटि रिकल गरेर हेऱ्यो भने हामीले तथ्यहीन ढङ्गले बोलेका छौँ कि के छौँ। जस्तो यही छलफल गरौँ न डेडिकेटेड फिडर र ट्रङ्क लाइनकै बारेमा, यसको केही समस्याहरू होला, 3टा चरणमा विवाद छ, त्यो कुरा स्वीकार गरिएको छ। तिर्न नपर्ने पैसा तिर्नु परेन, तर बाँकी रहेका तिर्न पर्ने पैसा चाहिँ कसरी चाहिँ कुन मोडालिटीमा तिर्ने अघिल्लो सरकारले किस्ताबन्दीमा तिर भनेर व्यवसायलाई भनेको थियो, व्यवसायहरूले त्यो पनि मान्नु भएन। पहिला व्यवसायहरूले राज्यको या विद्युत प्राधिकरणको चाहिँ खातामा आउनुपर्ने पैसाको चाहिँ सुनिश्चितता हुनु पर्यो नि, त्यो कुराका बारेमा कुनै चिन्ता चासो छैन। उहाँलाई लाइन जोड्नका लागि हतारो भएको छ। तपाईँको गाउँमा, मेरो गाउँमा, हाम्रो गाउँमा त्यो कुटानी पिसानीवाला मिलको पैसा तिरेन भने 1 घन्टा बाँकी राख्छ त्यसले, दिनको कुरा छोड्नुहोस्, 1 घन्टा बाँकी राख्छ। मेरो निर्वाचन क्षेत्र सिन्धुपाल्चोकको साँगा चोकमा लिफ्टबाट खानेपानीको चाहिँ बत्ती जोडेको 2 लाख रुपियाँ तिर्न बाँकी रहेछ। म यो काहीँ न काहीँबाट चाहिँ अनुदान ल्याएर भए नि तिरौँला, बत्ती जोडिदिनु न हाकिम साहब भनेर प्राधिकरणलाई अनुनय विनय गर्दा जोड्न मानेन। भन्दा जनताले खानेपानीको बारेमा त्यो जटिलता छ, त्यसका बारेमा कुनै सुनवाई हुँदैन। यहाँ बगै त 8 अरब त चाहिँ उठाउनु पर्ने भन्ने कुरा चाहिँ अदालतले भन्छ, विद्युत नियमन आयोगले भन्छ, संसदीय छानबिन उपसमितिले दिएको प्रतिवेदनले बोल्छ। यी सबै कुराका बारेमा चाहिँ उहाँ केही बोल्न नपर्ने, त्यो कसरी उठाउने भन्ने कुरा भन्न नहुने, यही होइन नीतिगत भ्रष्टाचार भने। त्यसैले सरकारमा आएर विश्वासको मत लिएको दिनैदेखि उहाँले गिरिबन्धु टी स्टेटकै जस्तै गरी नीतिगत भ्रष्टाचार गर्न सुरु गर्नुभयो। हामीलाई आशंका छ त्यो 8 अरब बक्यौता मध्येबाट उहाँले कति लिएर चलाएको हो। उहाँ त कमिसनले चल्नु होला, राज्य त राजस्व उठाएन भने चल्दैन नि, राजस्व बिना राज्य चल्छ? यदि राज्य साँच्चै चलाउने हो भने त्यो बक्यौता पैसा उठाउनुपर्छ, यसमा कुनै अरू दादागिरी गरेर चल्दैन। यो कुरा ठिक ढङ्गले सुनिश्चित नहुँदासम्म संसदमा हामी नियमित मुद्दाका रूपमा उठाइराख्छौँ। यसै गरी मिडिया मार्फत खबरदारी गरिराख्छौँ।
जस्तो सरकार पक्ष सांसदहरूलाई सोद्धाखेरि चाहिँ अर्थतन्त्र जटिल छ, अहिले हामीले जसरी भए पनि उद्योगी व्यवसायीलाई बचाउनुपर्छ, त्यस कारणले गर्दा सरकारको दायित्व बचाउने पनि हो, त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले त्यस्तो निर्णय गर्न लाग्नु भएको होला भन्नुहुन्छ नि।
व्यवसायीलाई नबचाउने त कसले भनेको छ? व्यवसायी मैत्री त सबभन्दा धेरै कुरा त किस्ताबन्दीमा तिर्नुहोस्, यसरी जानुहोस् भनेर अघिल्लो प्रधानमन्त्री प्रचण्ड हुने बेलै भनेको होइन, किस्ताबन्दीमा तिरे हुन्छ नि उहाँहरूले। त्यसैले म फेरि भन्छु कि यो बक्यौता छोडेर कसरी राज्यको अर्थतन्त्र सबल हुन्छ? आफूले उठाउनु पर्ने, राज्यको ढुकुटीमा जम्मा गर्न पर्ने पैसा चाहिँ छोडिदिने, त्यसका बारेमा कुनै मतलब समझदारी नगर्ने, बक्यौता छोडिदिने। त्यसैले यो बक्यौता छोडेर पार्टी चलाउने होला, पार्टीको ढुकुटी बलियो बनाउने होला, त्यो चाहिँ भन्न सकिन्छ। बाँकी राज्यलाई बलियो बनाउने हो भने राज्यको ढुकुटीमा राजस्व सङ्कलन गरिनुपर्छ।
जस्तो प्रधानमन्त्रीलाई आज संसदमा सभामुखले प्रमुख प्रतिपक्ष दलले भनिसकेपछि चाहिँ रुलिङ गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
प्रधानमन्त्री आफ्नै घमण्डले, आफ्नै असहिष्णुताले मतलब किन रिसाउनु पर्यो? सांसदहरूलाई जनताले पठाएकै उनका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा घन्काउन पठाएको होइन। सांसदहरू भने जनताका चाहिँ लाखौँ प्रतिनिधि, लाखौँ लाख भोट दिएर एउटा प्रतिनिधि बनाएर हामीलाई पठाएको हो नि। जनताका मुद्दा नारालाई हामीले संसदमा सशक्त रूपमा आवाजका रूपमा उठाउने दायित्वका साथ हामीलाई पठाएको, हामीले उठायौँ। हामीले उहाँलाई के गैर संसदीय शब्दहरू प्रयोग गरेका छौँ, अमर्यादित भाषा प्रयोग गरेका छौँ? त्यो हो भने अरू सांसदहरूलाई हामीलाई नियमापत्ति गरे भयो नि। असहिष्णु भएर पुरै हान्ने चाहिँ के जातिले जसरी हेरेर थर्काएर धम्काएर चल्छ यसरी संसद। त्यसैले प्रधानमन्त्री आफ्नो मर्यादामा बस्नु भएन, नबसेर त सभामुख सामान्यले चाहिँ रुलिङ गर्नुभयो, यो कुरा त स्पष्ट छ नि, होइन र?
तर 2/3 संसदले त चाहिँ गडगडार ताली पिटिराख्नु भएको थियो नि त, त्यही भित्रै पनि उहाँ बोल्दै गर्दा।
म फेरि तपाईँलाई भन्छु, प्रदीप गिरीले यही संसदमा गर्नुभएका भाषणहरू युट्युबमा गएर हेर्नुभयो भने प्रश्न छ। उहाँले के भन्नुहुन्छ भने लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र होइन, लोकतन्त्र भनेको मुद्दा नारा र जायज मुद्दालाई कसले सशक्त ढङ्गले चाहिँ आवाजका रूपमा मुखरबिन्दु गर्छ संसदमा, त्यो लोकतन्त्र हो। एउटा सांसद स्वतन्त्र रूपमा जितेर आएको छ, 80 सिट जितेको काङ्ग्रेस र एउटा स्वतन्त्र रूपमा जितेर आएको सांसद बराबरी हो।
जस्तो सरकारले त कमजोर प्रतिपक्ष भएको लगभग चाहिँ भान गरिसकेको छ, अब कसरी जान्छ अगाडि चाहिँ संसदीय राजनीति, प्रमुख प्रतिपक्षको भूमिका के रहन्छ?
अब प्रतिपक्ष बलियो हुने भनेर उहाँहरूले सिकाएको जस्तो कुर्सी भाँच्ने तहमा अहिले हामी छैनौँ। हामी संसदीय मूल्य मान्यताभित्र बसेर संसद नियमावलीभित्र रहेरै सशक्त रूपमा हाम्रा आवाजहरूलाई घन्काउँछौँ। र म तपाईँ र तपाईँहरू मार्फत के स्पष्ट पार्न चाहन्छु भने प्रतिपक्षलाई कसैले कमजोर ठानेको छ भने त्यो भुल हुन्छ। हामी सशक्त प्रतिपक्षका रूपमा भूमिका निर्वाह गर्छौँ, तर सशक्त भनेको हुलुज्जत गर्ने, मतलब अघिल्लो पटक उहाँहरूले जस्तो चाहिँ नाराबाजी गर्ने, बोल्नै नदिने, पुरा लफडाबाजी गर्ने, झमेला गर्ने, बिलहरू नै रोक्ने जे चाहिँ बालहट गर्नुभएको थियो त्यो बालहट पनि गर्दैनौँ। हामी एकदम जिम्मेवार ढङ्गले कुराहरूलाई चाहिँ सशक्त तर्कपूर्ण ढङ्गले चाहिँ आवाजका रूपमा संसदमा घन्काउँछौँ, व्यवस्थित तरिकाले उठाउँछौँ र अब व्यवस्थित ढङ्गले संसदलाई आफ्नो लयमा जान पनि दिन्छौँ। अधैर्य भएर बालहट गर्दैनौँ।
यो गिरिबन्धु चाहिँ यस्तो पहेँली कसरी बन्यो कि काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो, गिरिबन्धु बाहेक केही देखिरहेको थिएन। अहिले तपाईँले पनि त्यो नीतिगत भ्रष्टाचारको कुरो गर्नुभयो, तपाईँहरू सरकारबाट बाहिरिने बित्तिकै नीतिगत भ्रष्टाचार चाहिँ तपाईँहरूले देख्नुभयो, सरकारमा हुँदा सँगै हुँदा नदेखिने, सँगै नहुँदा छुट्टिने बित्तिकै ठ्याक्क देखिने, यो पहेली चाहिँ कसरी भयो होला क्या?
डेडिकेटेड फिटर र टर्म लाइन त हामी सरकारमा हुँदा नि थियो, 9 वर्ष अगाडिदेखिको हो। त्यसबेला हामीले के भन्यौँ भने तपाईँहरूको बक्यौतालाई किस्ताबन्दीमा भुक्तानी गर्नुहोस्, किस्ताबन्दीमा यसरी भुक्तानी गर्ने भन्ने लिखित सहमतदारी भएपछि लाइन जोडिदिने, त्यो भने हो हामी सरकारमा हुँदा। अहिले त प्रधानमन्त्रीले के भन्नुभयो, बक्यौता कसरी उठाउने त्यसका बारेमा केही छलफल गर्नु हुँदैन रे, छलफल मात्रै गरे पनि नपढेका ग्वाँच गोबरहरू रे हामी। अनि उहाँले चाहिँ कुनै बक्यौता नउठाइकन त्यो लाइन जोडिदिए भनेर जङ्गबहादुरले आदेश गरे जस्तो गर्नुभयो कुलमानजीलाई भनेर आदेश गर्ने हो, लेखेर क्याबिनेटले दिए हुन्छ नि त, त्यसो भने लेखेर दियो भने त। त्यसैले उहाँले अहिले अर्थतन्त्र कमजोर भयो के भन्ने मैले यहाँ सुने तपाईँहरू मार्फत नै, उहाँहरूको पार्टी सञ्चालनको कोष कमजोर भएर त्यो बलियो बनाउन लागेको हो कि भन्ने हामीलाई आशंका भएको छ। यदि राज्य चलाउने हो भने राजस्व सही ढङ्गले सङ्कलन गर्नुपर्छ, उहाँहरूले राजस्व सङ्कलन गर्नेतिर ध्यान दिनु भएन। यदि अहिले पेलेर बल्मिच्याइ गरेरै यो सरकारले चाहिँ त्यो डेडिकेटेड टर्मको विवाद अन्त्य नगरिकन वे आउट ननिकालिकन लाइन मात्रै जोड्ने र चुप लाएर बस्ने हो भने यो गिरिबन्धु टी स्टेटभन्दा ज्यादा कडा प्रकारको सैद्धान्तिक घोटाला हुन्छ।
नै कुरो त फेरि दुरुपयोगको पनि हो, कुलमानलाई दुरुपयोग गरेको भन्ने पनि हो, त्यो फेरि गिरिबन्धुको अझै भएको छैन, त्यो गरौँला।
उहाँको प्रश्नको जवाफै आएन अझै।
कुलमानलाई तपाईँहरूले जस्तो भित्र भएको कुरो गोपनीयता भङ्ग किन गर्न लागेको, प्रधानमन्त्रीको सरकारको एउटा संयन्त्रको बिचमा जुन कुरो हुन्छ त्यो बाहिर किन छताछुल्लो गर्नु, त्यो कुरो पनि आइरहेको छ फेरि।
त्यो त तपाईँहरूले बाहिर ल्याएको हो नि, किन ल्याएको त तपाईँले? मेरो त्यही प्रश्न तपाईँलाई छ कि तपाईँले किन ल्याएको?
कुराहरू हामीले चाहेर आउँदैन, तपाईँलाई थाहा छ नि, कसैले नदिएर आउँदैन के।
सञ्चार माध्यमले ल्याएको हुनाले मैले हिजो पनि भनेको छु, तपाईँहरू एकपल्ट फर्केर हेर्नुहोस्, विभिन्न सञ्चार माध्यममा आएका न्युजहरू, सम्पादकीयका आर्टिकलहरूलाई अध्ययन गर्दाखेरि यस्तो देखिन्छ। प्रधानमन्त्रीज्यू के हो जवाफ पाऊँ भनेर मैले सोधेँ, उहाँले हो जोड्ने हो भनेर चाहिँ जङ्गे शासनमा बोलेको सुन्नु भएन। त्यसैले गोपनीयता कसले भङ्ग गरे? यो त अहिले पारदर्शिताको जमाना हो, सूचनाको हक सबैले राख्छन्। के तपाईँ र म छुट्टै गोप्य बस्यौँ भने पनि कसैले यी दुईटाले के कुरा गरे मलाई सूचना चाहियो भनेर त अर्को तेस्रो साथीले माग्ने बित्तिकै दिनुपर्छ। त्यसैले हामीले त्यो अधिकार दिएका छौँ, तब न लोकतन्त्र हो, सब कुरा पारदर्शी हुन्छ। मैले भित्र त्यही भनेर आएँ, अहिले विधेयकमा विधेयकको ड्राफ्ट सुरु गर्ने बेलादेखिको ड्राफ्ट बाहिर सार्वजनिक गरिदिनुपर्छ, मिडिया मार्फत जनतालाई दिनुपर्छ।
त्यो मैले त गजब त्यो
अनि त्यो ठिक हो कि होइन भन्ने कुरा चाहिँ जनताले सुझाव दिन्छन्, अनि बल्ल त्यो समृद्ध हुन्छ।
स्टेक होल्डरसँग सोध्नु पर्यो।
त्यसैले
गिरिबन्धुको त्यो प्रश्न चाहिँ
मुख्य मुख्य प्रश्नको जवाफ चाहिँ आएन।
अब गिरिबन्धु
ठ्याक्क कस्तो भने त्यहाँ सँगै हुँदा केही नदेखिने, सब थोक ठिक क्लिन सफा चट, निस्किने बित्तिकै छुट्टिने बित्तिकै त्यहाँ चाहिँ पुरै दागै दाग देखिने क्या,
गिरिबन्धु चाहिँ सत्तामा हुन्छ भोलिपल्टैबाट
त्योभन्दा पनि सत्तामा हुँदाखेरि मुसो देख्ने गिरिबन्धुलाई, अनि फेरि
कालै कालो।
सफा चट हामीले भनेनौँ, हामीले सफा चट भनेनौँ।
बाहिर चाहिँ हात्ती देखिने।
नमिलेका कैयन कुरा सरकारमा सँगै हुँदा मिलाउने ढङ्ग शैली फरक होला, म त्यसमा कुनै ढाँटछल गर्दिनँ। यहाँ सँगै हुँदा एउटै रोहमा बस्दा, सत्तापक्षकै रोहमा बस्दा कमसेकम त्यो सत्तापक्षमै बसेको रोहको पनि ख्याल गरेर अलि भाषा शैली अलि सफ्ट कर्नरबाट उठाइयो होला।
बल्ल सरकार जाला भन्ने पिर भयो त्यतिखेर।
प्रतिपक्षमा हुँदा कुनै हिसाब नगरेर ड्यामका ड्याम उठाइयो होला। कुरा यति मात्रै हो, उठाउन छोडिएको छैन।
घोटाला चाहिँ हो, त्यहाँ घोटाला हो।
अब दिइन्छ होइन, अब ड्याम ड्याम दिइन्छ होइन,
अब ड्याम ड्याम दिइन्छ, त्यो कुरा साँचो।
हिजो गिरिबन्धुलाई सत्तामा हुँदा बचाउने प्रयास गरेन माओवादी।
किन गरे माओवादीले? न हामीले नीतिगत सैद्धान्तिक भ्रष्टाचारको कुनै मनाशय राख्यौँ, न कसैका भ्रष्टाचारका कान थाप्ने काम गऱ्यौँ। त्यही भ्रष्टाचारको कान नथापेर हाम्रो सरकार गयो, त्यसमा त हामीले गर्वै गरेका छौँ।
मौनता साधेको मात्र हो।
केही होइन, मौन त नि किन साध्यौँ हामीले एकपछि अर्को?
त्यतिखेर मान्यज्यूले यो विषयमा उठाएको सुन्नै सुनिएन कि।
सुन्नु न, किन नउठाएँ हामीले संसदमा? ल अहिले पनि म आफै यही संसदमा 18 महिना 19 महिना सत्तापक्षको रोहमा बसेँ, सरकारका र व्यथितिमा रहेका कैयन कुरा उठाएको हेर्नु न, त्यो त पारदर्शी छ नि। हाम्रो संसद लाइभ जान्छ, रेकर्ड बसेको छ, बकाइदा गजबले उठाइएको छ। र हामीले गिरिबन्धुलाई छानबिन गर्ने, बाँसबारीलाई छानबिन गर्ने, नक्कली भुटानी शरणार्थी र बेचन समातेपछि सबका निन्द्रा हराम भएर बेचैन भएर रातारात अमुक मान्छेका घरमा बसेर हाम्रो सरकार ढाले होइन।
जलहरी आयो,
गिरिबन्धु चाहिँ नभन्नुहोस् है, फेरि
जलहरी पनि उठाउनु भएको थियो
त्यसैले
गिरिबन्धु नभन्नु ल यसमा
आज प्रोग्राम।
ठिक छ, गिरिबन्धुका पनि कुरा उठाएको थियो नि त, जान्थ्यो कि तान्दै गर्दा थियो, त्यसैले
चाहिँ।
तानिन नपुग्या हो कि?
त्यो तान्दै गर्दा जान्थ्यो। त्यसैले त्यो पेटाबोलीभित्रका कुरा हामीले गर्नु जरुरी छैन। मैले भने हामीले भ्रष्टाचार र व्यथितिका कुरा, सुशासनका कुरा उठाएकै कारण प्रचण्डको सरकार ढलेको कुरा लोकले बुझाएको छ, फेरि बुझाइदिनुहोस्।
हस् हस्, धन्यवाद।